जस्तै एउटा यार। हे भगवान्, यस्तो किन गर्यौ?
यो आलु प्लस यो आलु is equal to यो आलु। Hello guys, welcome to new vlog. अब मेरो नयाँ भ्लगमा स्वागत छ साथीहरू। हामी चाहिँ अब यहाँ खाना खान लागिसक्यो, कलेज जाने बेला भइसक्यो नि त। ल हेर्नु न, हिजो पानी परेको थियो, त्यो बेला भिडियो चाहिँ म राख्नु यता पछाडिबाट, यो पछि हेर्नु त ट्याक्कै यो पछि म देखाउँछु यही बेलामा। यता हुरीसुरी आएर पानी पर्नेहरू सब भएको थियो क्या, त्यो बेला चाहिँ मैले रेकर्ड गरेको थिएँ, हिजो चाहिँ हालिनँ, अब आज हाल्छ त।
हेर्नु न, एक्कासी पुरै कालो भएर आयो यार। तपाईँको स्यामसङको जस्तो भएर त्यस्तो देखिरहेको होला होइन, यहाँ चाहिँ पुरै कालो देखिरहेको छ, यस्तो देखिरहेको छ यहाँबाट हेर्दाखेरि चाहिँ। तर हाम्रो मोबाइल यस्तो देखेको छैन, हामीले हेर्दा चाहिँ कसम यस्तो के हो यार, त लास्टै भइहाल्यो नि यार। हे भगवान्, यस्तो किन गर्यौ? ओहो, धुलो उड्यो आमै, ओहो हेर्नु न ल ल, ओइ ओइ ल ल, त्यो बगुला त यार उनी नमिलेर ल यतापट्टि आइरहेको थियो, उनीहरू नसकेर फेरि पछाडि गइदिइरहेको रहेछ। ओहो के हो यार यो त, उता हेर न, उता बगुला हेर, उनी सकिरहेको यिनीहरू त्यहाँनिर त्यहीँ अड्किरहेको ल ल उयो हेर्नु है यो यिनीहरू ल ल त्यहीँ बिचैमा अड्किरहेको यार, झन्डै भुलेर तिनीहरू बिचरा। अब केही भइदियो भने त फेरि तनाव हुन्छ नि, त्यही भएर हामीले चाहिँ बाख्रालाई भित्रबाट बाँधिसक्यो क्या। रिक्स नलिने क्या भिडियो यस्तै यस्तै भइरहेको यहाँबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ, तपाईँले हेर्दा चाहिँ अलि यस्तो भइरहेको होला होइन, यहाँबाट हेर्दा चाहिँ यस्तो भइरहेको सेम टु सेम पुरै कालो निलो। ओहो भित्र जाउँ यार, ऐसिना नि पर्छ क्या भएर त तनाव। जस्तै एउटा यार आउँछ। हामीले चाहिँ छोपिसक्यो।
गाइस, हामी चाहिँ कलेजबाट चाहिँ आइसकेको छौँ। अब चाहिँ हामी मुखसुख धुने, खुट्टा धुने होइन, अनि त्यहाँबाट हाम्रो खाजा चाहिँ खानु पर्यो अब। अनि के आज चाहिँ हाम्रो मिनी भ्लगको चाहिँ डे 5 कम्प्लिट भइसकेको छ होइन, त्यही भएर सब्सक्राइब ठोकिदिइहाल्नु होला। हाम्रो 100 डेजसम्म च्यालेन्ज गर्नु नि त होइन साथीहरू। हेरौँ न यहाँनिर है, अरे अहिले औला औला जस्तो भइरहेछ यहाँनिर। गाइस, हाम्रो खाजा चाहिँ आइसकेको छ, हेर्नु आज चाहिँ दाल मुठ र अनि यो चिउरा रहेको छ क्या। हाम्रो मिडल क्लासको मान्छेहरू न यस्तो चाहिँ खान्छ नि होइन। अब अरू पैसाहरू भएर त केही खानाहरू नै होइन, हामीले यस्तै हो क्या खाने। सब्सक्राइब गर्नु क्या। हेर्नु न, हिजो त्यस्तो भइरहेको थियो, कालो निलो भइरहेको थियो पुरै, त पुरै घाम लाग्छ सर पारेपछि। हाम्रो यता चाहिँ अब 2 बजी नै घाम जान्छ क्या, त्यही भएर फेरि बिहान चाँडो आउँछ नि फेरि घाम त, बिहान खाटा सुतेर हुन्छ होइन हुन त, त्यही पनि जे होस्। हामी अब चिया सिया खाउँ। बुवा चिया पाएको? बुवा चिया पाएको? चिया चाहिँ आइसकेको छ साथीहरू हाम्रो चाहिँ। अब हामी चिया सिया खाने त्यो बेला खाइरहनुपर्छ क्या। चिया भने चाहिँ बिहान एक कप, दिउँसो एक कप, बेलुका एक कप। अब दिउँसो कलेज जान्छ, त्यही भएर 2 कप मात्र दिनको। ग्यास्ट्रिक हुन्छ फेरि, पानी पनि खानु पऱ्यो। हिजो भने पानीले पुरै यो भिजेर, तर फेरि पनि क्वालिटी फेरि खतरा आइरहने है हाम्रो त। ओहो, हामी चाहिँ ढलानमा आइसकेको छौँ साथीहरू। यसो ढलान पनि त हेर्नु पऱ्यो नि। अस्ति पानी परेको हामीले यहाँको पुरा कुटुङ कुटुङ बेलुकाबाट आएर यहाँ मिलाएर है पुरै भित्रसम्म गएको। यसमा चाहिँ एउटा कुरो भन्नु थियो क्या, अब यो भ्लग हामीले बनाउँछौँ नि, नराम्रो भएको भए कमेन्टमा भन्नु है, भेटेको बेला किन भन्नु पऱ्यो क्या, यस्तो बनाऊ उस्तो बनाऊ सिधै बरु कमेन्टमा भन्नु। हामी त्यही हेर्छौँ सिधै बरु, अलिकति हामीले कमेन्टमा भन्नु भने अलिक सिधै सिधै कुरो हुन्छ नि त नि, अरूले पनि हेरेर हुन्छ। अब हामीले भ्लगको यो घरतिरको वाला भ्लगको हामीले उ गर्ने भनेर भिडियो बनाएको है, अब अर्को देखाउनु मिल्छ त नि। हामी यहाँ अब मोटो भ्लगिङ गर्न भएन यसमा बिचमा बाइकै छैन पहिलो कुरो त, मोटो भ्लगिङ गर्ला भने सपोर्ट गरिदिनु न यसो। अब पछि हामी के के हुन्छ के के हुन्छ।
अरूभन्दा पनि अब 2026मा चाहिँ हाम्रो 1000 सब्सक्राइबर चाहिँ कम्प्लिट हान्नुपर्छ साथीहरू है। यसो सपोर्ट गरिदिइरहनु, मान्छेहरूलाई यसो सेयर गरिदिनु। मेरो यहाँ चराहरूलाई कति मजा छ, न युट्युबको टेन्सन न केहीको टेन्सन, उड्यो बस्यो। गाइज हामी चाहिँ अब आलु खन्न जानु लागेको त्यहाँ माथिपट्टि। कोही आलु सालु हेरौँ अनि छैन छैन आलु खन्न जानुपर्छ भन्नुभएको थियो, त्यही भएर जानु लागेको हामी चाहिँ। यो धोक्रामा लिएर आउँला होइन आलु सालु यो लिएर जाउँ। अनि एउटा कोदार चाहिएन अब हामीलाई, त्यहाँ खन्नु त पऱ्यो नि साथीहरू। ए चाँदीलाई पनि भइहाल्छ नि है, खन्न मिलिहाल्छ। बेलुका तरकारी राख्ने कुरो त चाहिएन होइन साथीहरू, त्यही भएर हामी चाहिँ यो छ के हो हेर त, थट यो त नलाने, बरु यो लिएर जाने, यो डोका लान्छ डोका। यो लाने हो बरु, त्यो गु परेर के लिएर जाने है। हेर अनि कोदार लिएर जाउँ, पहिला बुवालाई भनौँ न है। बुवाले पनि आलु चाहिँ खन्ने हो अरे भन्नुभएको छ, त्यही भएर हामी चाहिँ अब चाँदी र यो लिएर जानु लागेको होइन साथीहरू। अब त के सिधै खेतमा जाने, आलु सालु खन्ने होइन अब जाउँ न त। हेर्नु साथीहरू, जति हेर्नुपर्छ त्यति हेर्नु गाउँ हाम्रो पुरै। हामी चाहिँ फाइनली खेतमा चाहिँ आइसक्यौँ साथीहरू। अब यता तल हेर्नु खन्नु पऱ्यो होइन, झारै झारै छ। अब यहाँनिर खनौँ, यो कोदार यहीँ रहेछ यार, मैले बिना काममा लिएर आएँ, थट बिना काममा लिएर आएर अर्को पनि। ल अब यहाँनिर खनौँ, यो धोक्राभरि लिएर जानुपर्छ आज त आलु है, पुरै लिएर जाने धोक्राभरि। र अब खन्ने चाहिँ कसरी भन्दाखेरि यसरी बाङ्गो पारेर खन्नुपर्छ साथीहरू। यहाँ एउटा आलु छोपियो, त्यो चाहिँ थाहा थियो मलाई, तपाईँले भन्नु पर्दैन है। अलिक पर फाल्नुपर्छ क्या यसलाई, पछि टिप्नु सजिलो हुन्छ नि त नि होइन। अब यहाँ कोही कोहीले भनेर हाल्नु आलु खाने मिलेन भनेर, आलु खाने त्यता कि यता होइन भन्लान् भन्ने मतलब अब भन्न त भने छैन होला, मेरो अडियन्सले त्यस्तो भन्छ त नि। अडियन्स त भन्न अलिक मिल्दैन, अडियन्स त अडियन्स हो। तर अब यो ठुल्ठुलो युट्युबरहरूले भन्छ नि, मेरो जनता अडियन्स भनेर हाम्रो जम्मा 300 अडियन्स छ टोटल। अब 400 तर्फ जाँदै हो क्या, त्यही भएर पुऱ्याइदिइहाल्नु, सकेसम्म सेयर गरिदिइरहनु होइन। ए एउटा आलु काट्यो यहाँनिर खन्दा खन्दै। ए हामीले चाहिँ साथीहरू यहाँनिर आलु खनिसकेको छौँ अलिअलि। अब कति हुन्छ हेरौँ। हेर्नु न के खतरा देखिरहेको है हाम्रो बारी कसको हाम्रो। हेर्नु न आलु यति खन्यो भने अहिले चाहिँ। अनि त्यहाँ बहिनी पनि घरमा चाहिँ आइसकेको रहेछ, घर माथिपट्टि आइपुग्यो। हामी नि अब यो अलिकति गरौँ, यसको अब डबल जति गऱ्यो भने 5-6 दिनलाई आरामले पुग्छ। आलुमा चाहिँ खानु हुँदैन होइन, आलुमा अब हाम्रो फर्सी हाल्नु पऱ्यो, भटास हुन्छ त्यो पनि हाल्नु पऱ्यो, सबै चिज हालेर खाने क्या। ए आलु आलु मात्र गरेर हुन्छ त नि होइन, सबै चिज खानुपर्छ क्या मिलाएर। आलु मात्र खाँदा त एकै दिनमा सकिन्छ, मैले सघाइदिन्छु त्यत्रो। ल गाइस, आजलाई चाहिँ अब आलु खनेर सिद्धिसक्यो, यति नै हो होइन। यति खनाएको मैले चाहिँ यति बेसी 5-6 दिनलाई पूजा भइहाल्छ, अनि पछि फेरि आउला खानालाई। अब यो आलु हामी यसमा हालौँ। तपाईँलाई एउटा क्वेसन गर्नु छ। अब हामीले यो एउटा आलु भयो होइन, अनि त्यहाँबाट यो अर्को आलु भयो। अब तपाईँहरूलाई एउटा एन्सर सोध्नु पऱ्यो, एउटा क्वेसन सोध्नु पऱ्यो कि। अब हाम्रो क्वेसन चाहिँ के भन्दाखेरि अब यो आलु र यो आलु मिस्यो भने के भन्छ भन्नु त एकचोटि कमेन्टमा यसो है, एकचोटि भन्नु त, तपाईँहरूको राय के रहेछ हामी हेरौँ यसो। अब म भन्छु हेर्नु, यो आलुलाई हटाइदिउँ यतापट्टि, यो आलु प्लस यो आलु अब हाम्रो इजिकल टु यो आलु हुन्छ हुँदैन? यो आलु प्लस यो आलु इजिकल टु यो आलु। खतरा किसिमको आलु भयो नि, खतरा झुल देखायो यार। यहाँ यस्तो यस्तो फेरि आलु धेरै पछि अलिक धेरै खनेपछि टाइम दिनुपर्छ नि। यत्रो आलु खनेको त्यो पछि बल्ल एउटा आयो यहाँनिर।
फेरि एउटा नि होला सायद, उता परपट्टिसम्म खनौँ होइन, यसो भेटिन्छ किन। यत्रो आलु खन्दाखेरि एउटा भेट्यो यार। खोइ कहाँ हरायो, यहाँ छ देखिँदैन देखिँदैन फेरि हेर्नु हेर्नु हेर्ने अब कति देखिरहेको त। अब यो भनेर मैले चिनेकै छैन। कति धेरै आलु भयो है, कति धेरै आलु भयो। अब हामीले बोक्ने बेला यसरी बोक्ने हो क्या, बोक्ने बेला धेरै देखिन्छ, लास्टमा फेरि यहाँ बाइक छैन त यहाँबाट है आइट गर त फेरि देखिन्छ है। यसरी यहाँ अलिक धेरै नै बोकेको जस्तो देखिन्छ तर छैन। अब यो चादर लिएर जाउँ, म घर जानु सिधै अब टक्क लाएर। हामी यहाँ कहाँ यहाँ बसिरहन्छ त होइन। ल साथीहरू है त, अब सिधै घर भेटौँला। हामी चाहिँ यहाँ तलपट्टि आइसकेको छौँ, सिँढी लिएर घर पुग्न पुग्न लाग्यो। उहाँ ऋतिक हेर्नु अब बाँदर नि, ओए बाँदर नि, ऊ ऋतिके काम छैन, पानी सानी भर्नु कता कता काम भन्ने चाहिँ त गर्नै हुँदैन क्या। अहिले किम्बुको सिजन त किम भएर छ के रे मम्मी, आलु हेर्नु त कति लेखा आलु, आलु खाने भने होइन, एक धोक्रो ल्याइदेखा। अह घाँसै घाँस पुग्छ, 5-10 दिनलाई त बढी पुग्छ। कहाँ श्राद्ध ओए साथीहरू, आजलाई यति नै, भेटौँ अर्को ब्लगमा। Thank for watching, bye bye guys.